चीन सरकारको सहयोगमा सन् 2013 देखि काठमाडौँमा सुरु भएको चक्रपथ बिस्तारको काम 4 वर्षको समयमा 50% मात्रै सम्पन्न भएको छ। चक्रपथ विस्तार अन्तर्गत कलङ्कीदेखि सातदोबाटो हुँदै कोटेश्वरसम्मको 10 किलोमिटर 395 मिटर सडक निर्माणको लागि चीनको साङ्घाई कन्स्ट्रक्सन ग्रुपले सन् 2012मा सम्झौता गरेको थियो। सन् 2018 को जुलाईसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाको अझै आधा काम बाँकी रहेको छ।
करिब 50% सडकको काम पनि अब फाउन्डेसनको कामहरू, अब ड्रेनको वालको कामहरू चाहिँ लगभग सकिसकेको छ। अब सर्फेसको काम चाहिँ बाँकी छ। अब यो चाहिँ 2012 डिसेम्बरबाट सुरु भएको यो सम्झौता मिति चाहिँ 2012 डिसेम्बर हो यो। त्यसपछि एक वर्ष थप भएको हो भूकम्प र नाकाबन्दीको समयपछि 2018 जुलाईसम्ममा चाहिँ म्याद थप भएर चक्रपथ विस्तारमा चाहिँ जम्मा 10.3 चाहिँ किलोमिटरको काम गर्ने लक्ष्य छ अहिले।
चक्रपथ विस्तारको लागि हाल कार्यक्षेत्रमा 60 जना चिनिया र केही नेपाली कामदार खटिएका छन्। काम सम्पन्न गर्ने समय करिब 9 महिना मात्र बाँकी रहँदा आधा काम सकिनेमा शङ्का देखिएको छ। कामले तीव्रता पाउन नसक्दा काम समयमा सकिनेमा चक्रपथ सुधार आयोजना समेत विश्वस्त छैन।
काममा चाहिँ अलिकति ढिला भएको देखिएकै छ हामीले, त्यो महसुस हामीले पनि गरेका छौँ। यो समयमा सक्ने कुरामा चाहिँ हामीलाई पनि थोरै शङ्का चाहिँ लागेको छ अहिले। त्यसको कारणले अब हामीले चाहिँ सम्बन्धित चाहिँ निर्माणकर्तालाई विभिन्न समयमा पटक पटक पत्राचार गरेर हामीले उहाँहरूलाई सजग गराइरहेका छौँ। अहिले अब चिनिया प्राविधिक चाहिँ जम्मा 60 जना चिनिया प्राविधिक र अब अन्य सङ्ख्यामा नेपाली मजदुरहरू पनि कार्यरत छन् आवश्यक सङ्ख्या।
चक्रपथ विस्तारको काम 2017 को जुलाईसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि भूकम्प र नाकाबन्दीका कारण एक वर्ष म्याद थप गरिएको थियो। कलङ्कीदेखि कोटेश्वरसम्म 8 लेनको सडक निर्माण गर्न लक्ष्य राखिएको भए पनि कतिपय ठाउँमा सडक विस्तारको काम सुरु हुन सकेको छैन भने ढल तथा पेटी व्यवस्थापनको काम सुरु पनि भएको छैन। चक्रपथ विस्तारको लागि भन्दै 4 वर्ष अगाडिबाट काम सुरु गरिए पनि कामले तीव्रता नपाउँदा काठमाडौँमा जाम र धुलोको समस्या बढेको छ।
यो बाटोमा धेरै समस्या छ, तपाईँको जाममा चाहिँ 30-40 मिनटै बस्नुपर्छ। अब धुलो त्यत्तिकै उड्ने, जाम त्यत्तिकै, हरेक समस्या छन् यहाँ। धेरै भइसक्यो यो चाइनाको चाहिँ सुरुङ बनाउने काम भनेर अब यस्तै भइरहेछ।
यो त यो अत्याचारै हो नि एक किसिमले। सबै मान्छे चाहिँ अब एउटै गाडीले हुन्छ भनेर आउनु। यहाँ धेरै समस्या छन् नि, अब एकदमै धुलो छ। अब यो मैले त विगत 4-5 वर्षदेखि यस्तै भोगिरहेको छु।
सन् 2012मा चीनको साङ्घाई कम्पनीसँग 2018मा सक्ने गरी सम्झौता गरेर काम थालिएको चक्रपथ विकास आयोजनाको काम समयमा नसकिने देखिएको छ। सम्झौता अवधि सकिन करिब 9 महिना मात्र बाँकी रहँदा अझै 50% काम सक्न बाँकी रहेको छ। क्यामेरा ब्युरोको साथमा विष्णु बसौला, काठमाडौँ।